स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
स्वागत सँगसँगै बधाई पनि। भर्खरै मात्र तपाईँले इन्टरनेसनल एसिया अवार्ड प्राप्त गर्नुभइरहेको छ, कस्तो रह्यो अनुभव चाहिँ?
जे होस्, खुसी त खुसी नै लागिरहेको छ होइन। अब एसियन एवार्ड चाहिँ पाएको छु होइन। यो एवार्ड पाएँ भनेर खुसी हुनुभन्दा अझ खुसी चाहिँ के लागेको छ भने अब फर्दर अझै जुन मैले सोसियल वर्क गर्न गइरहेको छु त्यसको लागि अझ सहज होइन, अझ धेरै इन्टरनेसनल नेटवर्कमा रहेर अनि आफ्नो समाजमा रहेका हरेक त्यस्ता थुप्रै घटी कमी कमजोरीहरू छ, त्यो घटी कमी कमजोरीहरूलाई मैले त्यहाँ कन्फरेन्स हुन गइरहेको ठाउँमा त्यहाँ चाहिँ सबै इन्टरनेसनल मानिसहरूको बिचमा राख्ने मौका पाउनेछु होइन। अनि यो नै मेरो लागि ठुलो खुसीको कुरा हो कि मेरो यो मिसन जुन सोसियल वर्क छ यो चाहिँ निरन्तर अगाडि बढी नै रहनेछ। अनि यसले चाहिँ मेरो लागि अझ एउटा ढोका चाहिँ खोलिदिएको छ, एक स्टेप चाहिँ अगाडि बढ्ने एउटा अवसर प्रदान गरेको छ भन्ने कुरामा चाहिँ अलि धेरै खुसी लागेको छ।
एकदम पक्कै पनि यो अवार्डले तपाईँलाई अझ थप हौसला र उत्साह पक्कै पनि मिलेको छ आगामी दिनहरूमा अझै राम्रो काम गर्नको लागि, होइन त?
हजुर, थप हौसला उत्साह प्रदान गरेको छ।
विशेष गरिकन अहिले तपाईँको सुरुवातकै कुरा गरौँ, कसरी चाहिँ यो क्षेत्रमा भनौँ एउटा समाज सेवाको क्षेत्रमा चाहिँ लागि पर्नुभयो?
अब सामाजिक कार्य गर्नको लागि त अब धेरै जस्तो मान्छेहरूले भन्ने गर्दछन् कि अब धन भए मात्रै अब सामाजिक कार्य गर्न सकिन्छ, जब हामीसँग फाइनेन्स नै छैन, आर्थिक नै छैन भने कसरी सामाजिक कार्य गर्ने भनेर मान्छेहरू चाहिँ झट्टपट्ट यो क्षेत्रमा हाम फाल्न सक्दैनन्।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मेरो चाहिँ कस्तो थियो भने सानैदेखि जब म 13 वर्षको थिएँ त्यति बेला मेरो बाबा मम्मी सबैजना नेपालमा बस्नुहुन्थ्यो। म उडिसा स्टेटमा, इन्डियाको उडिसा स्टेटमा मेरो ठुलो मम्मीसँग बसेर पढ्थेँ। त्यो टाइममा एउटा स्कुल थियो भिलेज एरियामा, त्यहाँ चाहिँ सबै मिडल क्लास फ्यामिलीहरू होइन, अब त्यस्तै परिवारहरूको छोराछोरी पढ्ने स्कुल। अनि त्यसपछि त्यही स्कुलमा म पनि पढ्ने गर्थेँ। 8 क्लासमा पढ्दाखेरि चाहिँ हामीले भुइँमा बसेर पढ्नु पर्थ्यो है। अनि त्यो समयमा हामीलाई सरले भन्नुभयो एउटा टेक्स्ट बुकको खाँचो छ, तपाईँहरू सबैजनाले एउटा टेक्स्ट बुक किन्नुपर्छ भन्नुभयो कि। अब सबैजनाले किन्नुभयो। अनि किनिसकेपछि एउटा साथीले मात्रै किन्न सक्नु भएन, उसको घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि। अनि त्यो समयमा म चाहिँ अब त्योभन्दा पहिला पनि सानैदेखि अब धेरै अब स्ट्रगलिङ गर्ने, सानैदेखि सबै कामहरू गर्ने घरको होइन, अनि आमाहरूलाई सघाउने, अब एउटा स्ट्रगलिङ के हो, दुःख के हो, पीडा के हो भनेर आफै पनि भोग्दै आइरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अनि उसको समस्या पनि मैले बुझ्न सकेँ त्यो समयमा। अनि म आफूभन्दा सिनियर दादा दिदीको क्लासमा गएर अनि मैले उहाँहरूलाई सेयर गरेँ। मैले भनेँ कि हाम्रो साथीलाई यस्तो यस्तो गाह्रो छ, हामी सबैजनाले खाजाको पैसाहरू कटाएर भए पनि हामीले सहयोग गर्नुपर्छ भने। त्यति भन्नासाथ उहाँले भोलिपल्ट सबैजनाले एक सिक्का दुई सिक्का पैसाहरू के सबै लिएर आउनुभयो। अनि खुसी लाग्यो, सबै त्यो पैसाहरू कलेक्सन गरेर एउटा टेक्स्ट बुक किनेर सरसँग कुरा गरेर दिन सकेँ कि होइन त्यो समयमा। अनि त्यसपछि त्यहाँदेखि नै मलाई एउटा छाप बस्यो कि अब मान्छेलाई सबैलाई पीडा छ, दुःख छ होइन, एकजनालाई मात्र होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यस्तै यस्तै मान्छेहरूको बिचमा होइन, जसलाई खाँचो छ, अभाव छ, त्यस्तै मान्छेहरूको बिचमा भोलि गएर केही असल काम गर्न सकूँ होइन समाजमा भनेर त्यो एउटा छाप परिसकेको थियो। अनि त्यहाँदेखि नै बिस्तारै अब मसँग पनि अब कति अभावहरू थियो होइन, कतिपय खाँचोहरू थियो। अनि त्यसको बावजुद पनि मैले निरन्तर रूपमा होइन यो क्षेत्रमा मसँग चाहे होस् फाइनेन्स नहोस् होइन, त्यस्तो अवस्थामा नि कहिले पनि मैले आफ्नो मुठी खोल्न चाहिँ स्टप गरिनँ है। र निरन्तर रूपमा म अगाडि अगाडि बढ्दै आउँदा आउँदा यसरी चाहिँ मेरो यो सुरुवात चाहिँ यही नै हो।
पक्कै पनि त्यो घटनाले चाहिँ अलिकति छोयो, मन छोयो, अनि त्यसपछि मैले गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ तपाईँ लागि पर्नुभयो र नतिजा स्वरूप अहिले यो किसिमको सफलता प्राप्त गर्नुभएको छ।
हजुर
पक्कै पनि एउटा खुसीको कुरा हो।
हजुर।
र विशेष भने अघि पनि हजुरले कुरा गर्नुभयो, भएर त सबैजनाले गर्छन्, प्रशस्ततामा सबैले गर्छन्, तर अभाव मलाई त्यो लाग्यो होइन। विशेष यो फन्डको कुराहरू पनि आउँछ यो बिचमा, कसरी गर्ने त समाजसेवा होइन, एउटा क्वेसन हुन्छ नि त, कसरी म्यानेज गरिरहनु भएको छ त्यो फन्डको कुरालाई?
मसँग पर्समा 20 रुपियाँ हुँदा नि सामाजिक कार्य गरेको छु कि। अनि कस्तो लाग्यो, सबैभन्दा ठुलो मन रहेछ जब हामी एउटा सेल्फलेस हार्टले होइन, एउटा निस्वार्थ हृदय लिएर अगाडि बढ्छौँ भने अवश्य पनि त्यो असम्भव भन्ने रहेन रहेछ। अनि मैले यो सोचेँ कि पैसा मात्रै ठुलो कुरा होइन रहेछ कि, सबैभन्दा हाम्रो मन चाहिँ हुनुपर्दो रहेछ ठुलो सबैभन्दा। यदि हाम्रो मन छ भने त्यो एउटा निस्वार्थ हृदय लिएर हामी अगाडि बढेका छौँ भने, हाम्रो काम चाहिँ हामी असल तरिकाले गरेका छौँ भने त्यो फन्ड भन्ने कुरा त आफसे आफ आफै आउँदो रहेछ बाटोमा। अनि त्यसपछि कस्तो भयो भने मसँग 20 रुपियाँ हुँदा नि मैले सामाजिक कार्य गरेको छु कि। अनि 20 रुपियाँ मात्रै थियो पर्समा। त्यति बेला म एकदमै स्ट्रगलिङ लाइफमा थिएँ, अभावमा थिएँ होइन, तर पनि मैले सामाजिक कार्य गरेँ। र त्यति बेला मसँग 20 रुपियाँ हुँदा के गर्ने कसो गर्ने च्यालेन्जिङ थियो, हजारौँ प्रश्नहरू उठिरहेको थियो। अनि त्यो वीर हस्पिटलको अगाडि रहेको टेम्पल, ट्रमा सेन्टरको अगाडि रहेको टेम्पलको त्यहाँनिर जहिले पनि यात्रा गर्दाखेरि होइन त्यो भोकाहरूलाई देख्थेँ, त्यत्तिकै नानी बाबुहरू त्यहाँ सुतिरहेको देख्थेँ। अनि पशुपति एरियातिर पनि जब म भित्रै त्यो जहाँ लासहरू जलाउने ठाउँहरू छ त्यसको वरपर पनि बच्चाहरू बसिरहेर होइन, कसैले त्यो सानो सानो नानी बाबुहरू पढ्न छोडेर पानीको बोतलहरू बेचिरहेको होइन, केही अरू त्यो सामानहरू सानो सानो सामानहरू बेचिरहेको देख्थ्यो होइन। अनि त्यो नानीहरूलाई सोद्धा किन नानी तिमी स्कुल पढ्दैनौ भन्दाखेरि पनि उनीहरूले भन्ने गर्थे कि नै मेरो मम्मीलाई ज्वरो आएको छ, बिरामी हुनुहुन्छ, त्यसैले म यहाँ यो सामानहरू बेच्न बसेको छु भनेर चाहिँ यसरी भन्नु मतलब यसरी भन्थे कि। अनि त्यो सुन्दाखेरि मलाई कस्तो दुःख लाग्थ्यो कि, अनि मैले यिनीहरूलाई केही सहयोग गर्न पाए नै हुन्थ्यो भनेर त्यस्तो लाग्थ्यो। अनि मैले त्यति बेला 20 रुपियाँ हुँदाखेरि पनि एकजना ठेलामा भएको आन्टी होइन, अनि उहाँलाई भनेर आन्टी मलाई मसँग पर्समा 20 रुपियाँ मात्रै छ, तर मलाई गरिब दुखीहरूलाई होइन कसरी के गर्ने मैले देखिरहेको छु, मेरो मनले मान्दै मानिरहेको छैन र मलाई केही फुडहरू प्याकिङ गरेर हजुरले दिनुहोस्, अब म त पैसा हुन्छ म हजुरलाई दिन्छु आन्टी भनेर भने। त्यो आन्टी खुसी हुनुभयो कि, अनि खुसी भएर उहाँले दिनुभयो। अनि मलाई पनि खुसी लाग्यो। अनि मैले त्यो खानाहरू लगेँ होइन, ट्रामा सेन्टर अगाडि भएको टेम्पलहरूमा होइन, अनि त्यसपछि त्यहाँ मैले वितरण गरेँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले एकजना दाङमै थिएँ, त्यति बेला 2017 को कुरा हो होइन, त्यति बेला क्रिस्टिना सुनवार भन्ने एकजना नानीलाई क्यान्सर भएको थियो कि।
हजुर हजुर।
त्यति बेला मैले त्यो नानीको अवस्था त्यो ब्लड क्यान्सर भएको रहेछ। जब मैले ऊ नानीलाई सोसियल मिडियामा देखेँ मलाई कस्तो दुःख लाग्यो। अनि मैले त्यो नानीलाई कसरी सहयोग गर्न सकिन्छ होइन, अब आफूले त आफ्नो क्षमता अनुसार नसके तापनि त केही गर्न त सकिन्छ उसको लागि होइन भनेर मैले एकदमै कोसिस गरेँ। त्यो नानीको लागि मैले सहयोग कलेक्सन गर्ने कोसिस गरेँ होइन। सहयोग कलेक्सन गरेर मैले टिकट काटेर मेरो पढाइ छोडेर भए पनि म काठमाडौँ आएँ त्यही नानीको लागि भनेर।
हजुर हजुर।
यहाँ मेरो अब रिलेटिभ काठमाडौँमा कोही पनि हुनुहुन्न होइन, त्यही नानीको लागि भनेर म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले केही सहयोगहरू सङ्कलन गरेको रकमहरू मैले उसको बाबा आमा किर्तिपुरमा बस्नुहुन्थ्यो भेटेर त्यो नानीलाई पनि प्रत्यक्ष भेटेर उहाँलाई उत्साहको सहित मैले त्यो रकम हस्तान्तरण अनि मेरो लिङ्कबाट डाइरेक्ट ब्याङ्कमा उहाँहरूको एकाउन्टमा डिपोजिट भएको रकम पनि त्यहाँ डिपोजिट गरिदिनु भयो धेरै दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यसपछि चाहिँ म त्यही नानीलाई भेट्ने भनेर काठमाडौँ आएँ, उसलाई प्रत्यक्ष भेटेर सहयोग गर्ने मौका पाएँ होइन। अनि त्यसपछि पछि चाहिँ त्यो नानी पछि चाहिँ त्यो त्यस्तै भयो कि, अनि उपचार अब क्यान्सर भएको बिरामीहरू त्यस्तै गाह्रो हुन्छ, अनि पछि एक्सपायर भयो।
हजुर हजुर।
पछि चाहिँ म काठमाडौँ पनि आएँ अनि मास्टर पनि जोइन गरेँ होइन। त्यति बेला एकदमै स्ट्रगलिङको बावजुद मेरो पर्समा 20 रुपियाँ थियो, मलाई गाडी भाडा यात्रा गर्ने साझा बसमा यात्रा गर्ने मसँग पैसा पनि हुन्थेन होइन। त्यस्तो समयमा अनि मैले त्यही आइडेन्टिटी कार्ड बोकेर जब मसँग 100 रुपियाँ 20 रुपियाँ हुन्थ्यो त्यही पैसाले मैले आइडेन्टिटी कार्डको सहाराले नै मैले धानिरहेको थिएँ कि त्यस्तो हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यस्तो 20 रुपियाँ हुँदाखेरि पनि मैले हजुर त्यो सामाजिक कार्य अगाडि बढाएँ।
पक्कै पनि।
अनि त्यसपछि चाहिँ बिस्तारै गरेर मैले कहिले पनि रोकेन सामाजिक कार्य स्टप गर्न। अनि फेरि पनि हस्पिटलमा कहिले ट्रमा सेन्टरमा, कहिले सिभिल हस्पिटल, कहिले मेडिसिटी हस्पिटलको क्यान्सर पेसेन्टहरूलाई तिनीहरूलाई निरन्तर मैले सहयोग गरिरहने कि बिरामीहरूलाई।
एकदम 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 उदाहरणीय काम हो यो होइन।
हजुर। अनि हजुर
अनि त्यही माथि हजुरले भन्नुभयो चाहिँ अब धनभन्दा पनि सुरुमा चाहिँ हामीलाई यो कार्य गर्नको लागि मन नै एकदम ठुलो, अनि त्यहाँनिर उपायहरू धेरै आउँछन् जब मन हुन्छ होइन।
मन हुनुपर्छ। हजुर हजुर त्यस्तो हुन्छ। अनि पछि पनि अब लकडाउन भयो होइन, लकडाउन भइसकेपछि अब धेरै च्यालेन्जिङ थियो। अब कोही पनि रोडको बाहिर निस्किन्थेन, अब सबै डराइरहेका थिए, घरभित्रै बस्थे होइन।
हजुर हजुर।
त्यति बेला नि मेरो अब सामाजिक कार्यलाई अगाडि बढाएँ। मेरै वडामा 40 घर परिवारलाई मैले 25 केजी चामलको दरले प्रत्येक घर परिवारमा, किनकि मैले त्यहाँ दुःख सुने, पीडा सुने कि वडाबाट हामीलाई कुनै पनि राहत दिएको छैन, हाम्रो घरमा चुलो बल्न सकेको छैन भनेर त्यस्तो पीडाहरू सुनाउनु भयो कि। अनि आफ्नै वडामा त्यस्तो पीडा सुन्दाखेरि मलाई कस्तो भित्रभित्र लाग्यो कि कस्तो लाग्यो भने दुःख लाग्यो भनौँ न। अब मैले मेरो समाजको लागि, मेरै वडाको लागि धेरै कुछ गर्नुपर्छ भनेर सर्वप्रथम अनि त्यहाँनिर मैले 40 घर परिवारलाई चाहिँ राहत वितरण गरेँ। त्यसपछि निरन्तर रूपमा त्यो दाङ जिल्लामा रहेको हरेक दुर्गम क्षेत्र जहाँ चाहिँ भर्खर बाटोहरू बन्न लागेको छ, पहाडमा बिचरा त्यहाँ गएको कपडाहरू पनि टालेको फाटेको कपडाहरू लगाएको व्यक्तिहरूको बिचमा गएर चाहिँ उनीहरूको घरमा गएर प्रत्येक घरमा अटो रिक्सा लगेर होइन, रात प्रत्येक घरमा 25 केजी चामल, दाल, तेल, ओइल लगेर प्रत्येक घरमा वितरण 9वटै वडामा रहेका गरिब दुखीहरूको बिचमा होइन त्यो राहतहरू चाहिँ मैले वितरण गरेँ।
हजुर।
त्यसपछि निरन्तर रूपमा एउटा वृद्ध वृद्धि आमाको घरहरू निर्माण पनि गरिदिने, आफै खटिएर घरको नक्साहरू पनि आफै बनाएर अनि आफै पनि खटिएर त्यहाँनिर निरन्तर खटिएर चाहिँ घर निर्माण हुन सक्यो। त्यो घर पनि लगभग एक हप्ताभित्र नै बनिसक्यो।
ओके।
अनि त्यसपछि चाहिँ निरन्तर रूपमा अब एउटा सानो नानी थियो होइन, जसको आँखाको भिजन लस भइरहेको नानी, अनि मलाई एउटा सामाजिक कार्य गरिरहेको छ भनेर एकजना दाइले सेयर गर्नुभयो, यो नानीको बुवा पनि छैन, यस्तो लकडाउनमा होइन, गाडी पनि चलेको छैन, कसरी काठमाडौँ जाने, आर्थिक पनि छैन भनेर।
हजुर
त्यस्तो भनेपछि मैले त्यो नानीको लागि धेरै मैले सोचेँ कि धेरै कल्पना गरेँ कसरी सहयोग गर्न सकिन्छ भनेर। अनि त्यसपछि त्यो नानीलाई मैले एम्बुलेन्स रिजर्भ गरेर, अनि त्यसपछि अब लाइफ पनि च्यालेन्जिङ थियो नि त, त्यति बेला त कोही पनि हिँड्थेन नि त होइन गाडीमा।
हजुर हजुर
अनि मलाई पनि अब कस्तो झुकझुक लागिरहेको थियो, के होला कस्तो होला, कोभिड-19 जस्तो कुरा होइन, मान्छेहरूलाई कति डर थियो।
एकदमै।
तर पनि मलाई जेसुकै होस्, मलाई त्यो आफ्नो ज्यानको बाजी राखेर भए पनि म एम्बुलेन्स नानी रिजर्भ गरेर एम्बुलेन्समै म आएँ नानीलाई लिएर आएर नानीको पिसिआरहरू टेस्ट गरेर तिलगङ्गा हस्पिटलमा उसको आँखा भिजन लस भएर आँखामा फलामको टुक्रा थियो यति ठुलो, पछि अपरेसन गरेर त्यो फलामको टुक्रा निकालियो, निकालेर त्यो नानीको अपरेसन सक्सेस भएर नानीलाई चाहिँ घर पठाइयो।
हजुर हजुर।